राजेन्द्र महतो कोरवा, अनिल झा, डिम्पल झा रक्सोल, रेणु यादव बिहार वीरपुर, सरिता गिरी बिहार पटना, सीता यादव बिहार दरभङ्गा, शैलकुमारी यादव, शैलकुमारी देवी कोरवा, उहाँ राजेन्द्र महतो श्रीमती हुनुहुन्छ, आशा चतुर्देवी फोरम, माधवी शाह, दीपशिखा शर्मा, तेजमा आलम र फुलझरी महत देवी चाहिँ उहाँ तिन चारजना चाहिँ योभन्दा पहिलो संविधान सभामा माननीय हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ माननीय हुनुहुन्न, उहाँ चाहिँ अहिले पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ। बिहार, राज्य बिहार स्पष्ट लेखिएको छ। दरभङ्गा, आमाको नाम तपाईँ उहाँको नाम सुरेश चन्द्र दास, पहिचान पत्र EPIC number भन्छ भारतमा IAG0373183 स्पष्ट। उहाँको पिताको नाम देवनाथ दास र उहाँको चाहिँ त्यहाँको सङ्ख्या भाग सङ्ख्या चाहिँ 115मा चाहिँ मतदाता क्रमाङ्क चाहिँ 175 स्पष्ट उल्लेख गरेको छ। र नेपालमा माननीय भइसकेपछि 2074 सालमा उहाँले चाहिँ नवीनतम अपडेटका समय भनेर लास्ट अपडेट चाहिँ भारतमा 2018 साल 2 को महिना 14 गते फेब्रुअरी 14 मा गएर उहाँले भारतमा चाहिँ अपडेट गर्नुभएको देखिन्छ। र उहाँको त्यसमा
हेमन्त सराईजी, PNB खबर स्टार अनलाइन टिभीको संयुक्त कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय सीमा विवादका कुराहरूमा भारतीयहरूले नेपालमा आएर नागरिकता लिए, उनीहरू चाहिँ उच्च पदस्थ पदहरूमा पुगे, हामी नेपाली के हेरेर बसिरहेका थियौँ भन्ने खालको यथेष्ट डाटासहित तपाईँ मिडियामा आइरहनु भएको छ।
हजुर।
र तपाईँको डाटा जसै सार्वजनिक हुँदैछ, एकपछि अर्को गरेर सार्वजनिक हुँदै गर्दा जनताहरूलाई ए यो त मेरो छिमेकी पो रहेछ, यो त फल्ना ठाउँ बस्ने पो रहेछ, यी सबै पो यस्तो रहेछन् भन्ने आज सरिता गिरीको मात्रै कुरा रहेन। अब समग्रतामा तपाईँले दर्जनौँ दर्जन त्यस्ता मान्छेहरूको नाम लिइसक्नुभयो र त्यो सत्य पनि हो। अझ तपाईँले दरभङ्गा, समस्तीपुर कहाँ कहाँको डाटासहित होइन, राजेन्द्र महतोको बुवाको कुरा 35 सालमा नागरिकता लिएको, 34 सालमा राजेन्द्र महतोले यस्ता यथेष्ट डाटाहरू दिइसक्नु भएको छ। समग्रमा अब यो कुरा चाहिँ एकजना दुईजनाको कुरा भएन, अब धेरै माथिसम्म आइसक्यो, यो फैलिसक्यो। यसलाई कसरी रोकथाम गर्ने त, यसको निराकरण के हुन सक्छ?
अब पहिलो कुरो भनेको जबसम्म तराईका जनतालाई शासन गर्न तराईकै मुलुकका मानिसहरूलाई तराईका जनताले चुनेर पठाउन सक्दैनन् तबसम्म चाहिँ यो समस्या आइरहन्छ। हेर्नुहोस्, त्यही गर्दा यो भनेको फर सेल डेमोक्रेसी हो क्या। तपाईँ कोड गर्नुहोस् न, फर सेल भनेको तपाईँको जे पनि पद चाहिँ किन्नमा पाइने, बजारमा बिक्री गर्न राखिएको छ त्यसलाई किन्नमा पाइने डेमोक्रेसी भयो अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले इतिहासमा राजनीति गर्नै नपर्ने र उसले चाहिँ पैसा भएपछि पद किन्न पाउने यो चाहिँ परम्परा अहिले विकास हुँदै गयो।
हजुर। हजुर।
दुई चारवटा उदाहरण सुन्नुहोस् तपाईँ। उमेश श्रेष्ठ नेपाली काङ्ग्रेसको माननीय हुनुहुन्छ, जीवनमा उहाँले कहिले राजनीति गर्नुभएको छ नेपाली काङ्ग्रेसबाट? उहाँले स्कुल कलेज चलाएर बस्नुभयो, अहिले नेपाली काङ्ग्रेसबाट माननीय हुनुभयो, 4 करोड खर्च गर्नुभयो, माननीय हुनुभयो। अर्को कोमल ओली हो त, हो खेतान फ्यामिली, पहिला योभन्दा पहिला तपाईँको नेकपा मालेबाटै उहाँ तपाईँको माननीय हुनुभयो होइन।
त्यस्तो त विनोद चौधरी गोल्छाहरूको फ्यामिलीबाटै त्यस्तै छ, खेतान फ्यामिली। हजुर।
त्यस्ता उदाहरणहरू प्रशस्तै छन् हामीसँग।
सिपी मैनालीले पद बेचे,
पद बेचे, उहाँले पनि पद बेच्नुभयो। त्यसले गर्दा त्यो मात्रै होइन, अहिले पनि तपाईँको नवराज सिलवालको राजनीतिक ब्याकग्राउन्ड हो उहाँको। कोमल ओलीले सदस्यता लिनुभन्दा पहिला तपाईँको माननीय भइसक्नुभयो, यहाँ शपथ खाइसक्नुभयो भनिसकेपछि त्यस कारणले गर्दाखेरि त्यही भएर मैले के भनेको छु भने यो फर सेल डेमोक्रेसीमा हुने नै यही हो। त्यहाँ यहाँका जेन्युन रैथानेहरूले कुनै पनि पद पाउँदैनन्, यो देशमा शासन गर्न पाउँदैनन् र जसले पैसा छ, जोसँग पैसा छ, जोसँग पावर छ, उसले चाहिँ बिहारबाट आओस्, सीतामढीबाट आओस्, पटनाबाट आओस्, रक्सोलबाट आओस्, जहाँबाट आए पनि, अथवा अर्को तिब्बतबाट आओस्, जहाँबाट आए पनि पद किनेर चाहिँ यहाँ माननीयसम्म हुने व्यवस्था भयो।
अब कोमल ओलीको कुरा निकालिहाल्नु भयो होइन, अब कोमल ओलीसँग त पैसा छैन, कोमल ओलीले त के दिनु होला त?
त्यस कारण
अनि
कोमल ओलीसँग पैसा छैन भने तपाईँले कसरी हिसाब किताब गर्न सक्नुभयो?
कोमल ओलीलाई राजाले पढाएको, अब राजखानदानले पढाएको हो, दरबारले पैसा पठाइदिन्थ्यो अरे, एउटा सम्भ्रान्त परिवारको मान्छे त होइन नि।
हो मात्र हो यो पोइन्ट हो, एउटा पोइन्ट यहीँ आउँछ सुरु। 3 महिनासम्म हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने कोमल ओलीले चौथो महिनाको पहिलो दिने गणतन्त्र मलाई प्यारो छ भन्ने यो आवाज कसरी आयो होला?
त्यही त कसरी आयो?
हो, त्यस कारणले गर्दा यो फर सेल डेमोक्रेसी भनेको मैले पद किनेको उहाँले नकिनेकन कसरी पाइन्छ यहाँ?
होइन, उनी कसरी पैसा कहाँबाट आयो होला त कोमल ओलीसँग?
सबै कुरा तपाईँको यहाँ चाहिँ पारदर्शी हुँदैन नि त्यो देशमा त। त्यस कारणले गर्दा नि मैले यो डेमोक्रेसीलाई फर सेल डेमोक्रेसी भनेको। त्यही भएर फर सेल भोलि हो कोमल ओलीले पद किनेको हो, नवराज सिलवालहरूले पद किनेको
कोमल ओलीले पनि त्यो पद किनेकै हो त्यसो भए।
उहाँले पैसा नभए एक्सचेन्जमा पो किन्नुभयो कि बेविचारको आधारमा पो पाउनुभयो कि?
हो, त्यो हुनसक्छ। त्यो कुरा चाहिँ मैले प्रमाण छैन, त्यसको म भन्न सक्दिनँ। तर यहाँ फर सेल डेमोक्रेसी मैले किन भनिरहेको भने यी पदहरू सबै कसैले बिक्री गर्न राखिएका छन् हो।
होइन, राप्रपाको मान्छेलाई एकाएक नेकपामा ल्याएर राष्ट्रिय सभामा लैजानु त्यो उनै देखिएन कि केही तुकै देखिँदैन कि त्यसमा। त यो पटक पटक यो कुरा उठिरहेको छ। साँच्चीकै कोमल ओलीसँग त्यति धेरै पैसा छ आजको दिनमा?
त्यो नभएको भए त कसरी उहाँले पद किन्नुहुन्छ? यहाँ त पद बिक्री हुन्छ, 2 करोडभन्दा कममा त कुनै पनि माननीय पद बिक्री भएको छैन यहाँ।
भनेपछि दरबारलाई रिप्रेजेन्ट गर्ने नेकपाको एउटा सदस्य भन्दा हुन्छ अहिले।
त्यस कारणले गर्दाखेरि त्यसरी पनि हामीले नबुझौँ, अहिले त्यसरी पनि नबुझौँ, उहाँले बकाइदा फर सेल डेमोक्रेसीको फाइदा उठाउनु भएको भनेर बुझौँ। यो डेमोक्रेसी फर सेल डेमोक्रेसी हो, फर सेल डेमोक्रेसीको फाइदा उठाउन सफल हुनुभएको माननीयज्यू हो कमल ओली। र कमल ओलीको कुरा गर्नुहुन्छ तपाईँ, नेकपा एमालेमा, पूर्व नेकपा एमालेमा 50 वर्ष राजनीति गरेका मान्छेहरू युवराज ज्ञावलीहरू आज खै माननीय भएको भन्नु त? 50 वर्ष राजनीति, पूर्व नेकपा एमालेको स्थायी कमिटीको सदस्य 70 जनाभित्रको, तर आज उहाँ पेन्डुलम हुनुहुन्छ।
वामदेव जस्तो क्विन स्ट्राइकर त थन्केर बसेको छ।
हो, थन्काइयो हो, थन्काइयो, थन्केर बसेको होइन, थन्काइयो।
खै हामी यो डाटा पछि आउला। पछिल्लो समय सरिता गिरीले दिनुभएको अभिव्यक्ति जुन छ नि भर्खरैको, बङ्गलादेश यसरी नै टुक्रेको थियो भन्ने कुरा, यो आवाजको पछाडिको रहस्यको विश्लेषण गरिदिनुहोस् न।
हजुर हजुर, हो हो हो। आज सङ्घीय संसद अन्तर्गत चाहिँ आज उहाँलाई बोल्ने पालो दिएन। कसरी दिएन भने सङ्घीय संसदको नियमावली 112 को 2 मा चाहिँ 2 को चाहिँ उल्लङ्घन भएको कारणले गर्दाखेरि तपाईँलाई आज बोल्न चाहिँ समय छैन भनिसकेपछि उहाँले मिडिया मार्फत के भन्नुभयो भने सरकारले नेपालले हेक्का राखोस्, बङ्गलादेश कसरी बनेको छ भनेर क्वेसन उठाउनु भएको छ। अब बङ्गलादेशको उदाहरण तपाईँ कसरी बन्यो भन्ने कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। जिन्ना अली मोहम्मदले भारतबाट पाकिस्तान टुक्रिने बेलामा हिन्दुस्तान भिन्दै हो, मुस्लिम भिन्दै हो भनेपछि हिन्दुस्तानबाट पाकिस्तान टुक्रियो हेर्नुहोस्।
हजुर,
त्यसपछि फेरि इन्दिरा गान्धीले पाकिस्तानमा गएर उहाँले धावा बोल्नुभयो र उहाँले के भन्नुभयो भने उर्दू भिन्दै हो, पाकिस्तानी भिन्दै हो भन्नुभयो। त्यसपछि उर्दू भिन्दै भयो, भिन्दै हो र बङ्गाली भिन्दै हो, भाषा दुई भाषा भिन्दै हो भनिसकेपछि तपाईँ पाकिस्तान र बङ्गलादेश टुक्रियो। त्यस्तै नेपालमा पनि राष्ट्रिय जनता पार्टीले बहुराष्ट्रको कुरा उठाइरहेको छ नि। त्यहाँ के भनेको छ भने बहुराष्ट्र भनेको नेपाल छुट्टै मधेस छुट्टै, अथवा नेपाल भनेको छुट्टै राज्य हो, मधेस भनेको छुट्टै राज्य हो भनिसकेपछि आज त्यही भाषाको कुरा आइसकेपछि हिन्दी भाषाको कुरा आयो नि। अब मधेस भनेको हिन्दी भाषाको रिप्रेजेन्ट हो र नेपाल भनेको चाहिँ पहाडिया भाषा अथवा राष्ट्रभाषाको रिप्रेजेन्ट हो भनिसकेपछि उहाँको मुखबाट यो कुरा आएको छ। र उहाँले के भन्नु खोज्नुभयो भने स्पष्ट रूपमा अब मधेस नेपालबाट अलग रहन्छ भाषाको कारणले, जसरी पाकिस्तानबाट बङ्गलादेश टुक्रियो त्यसरी नै मधेस चाहिँ तपाईँको पहाडबाट अलग हुन्छ अथवा नेपालबाट अलग हुन्छ भन्ने हिसाबले उहाँले बोल्नुभएको छ। यो चाहिँ राष्ट्रघात भाषा हो, शब्द हो, यो चाहिँ देशद्रोही शब्द हो। अब
राष्ट्रघाती भाषाहरूमा उहाँको प्लस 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 किन भइरहेछ यो?
हो यसमा हेर्नुहोस्, अब उहाँलाई के गर्नुपर्छ भने संविधानमा उल्लेख के गरिएको छ भने संविधान अनुसार उहाँलाई चाहिँ संविधानको प्रारम्भमै के उल्लेख गरिएको छ भने राष्ट्रिय हित भन्ने शीर्षकमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपाली हकहितको रक्षा, सिमानाको सुरक्षा विरुद्ध बोल्नेलाई कानुनको व्यवस्था, दण्डको व्यवस्था गरिएको छ। तर त्यो दण्डमा के व्यवस्था गरिएको छ भने धारा 103 मा विशेषाधिकार भनेर 8 नम्बरको बुँदामा स्पष्ट लेखिएको छ, कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले, सभामुखले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, पहिला सचेत गराउने, त्यसपछि नैसत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेको छ। भनिसकेपछि अब सभामुखले यत्रो समयसम्म एक हप्ता अगाडि सरिता गिरीले हिन्दी भाषामा भाषण गर्नुभयो हैन, र नेपालमाथि धावा बोल्नुभयो, राष्ट्रघाती कुरा गर्नुभयो, तर सभामुखले सचेत गराउन सक्नु भएन। त्यस कारणले गर्दा नि उहाँलाई झन् बल मिल्यो र उहाँले पटक पटक फेरि राष्ट्रियता विरोधी कुरा गरिरहनु भएको छ। यदि सभामुखले सचेत गराउनु भएको भए र सभामुखले चाहिँ संविधान अनुसार उहाँलाई कारबाहीको दायरामा ल्याउनु भएको भए उहाँ आज यो कुरा बोल्ने हुनुहुन्थेन। तर अर्को कुरा त्यही राजेन्द्र महतोले आज के भन्नुभएको छ भने अब राष्ट्रघातीहरूको हो त्यसको छानबिन गर्नु पर्यो, टुँडिखेलमा झुन्ड्याउनु पर्यो भनेर सदनमा बोल्नुभएको
हामी मधेसवादी स्वदेशवादी केही पनि होइन भनेर भाषण दिनुभएको छ उहाँले।
होइन। हो, उहाँले त्यही भन्नुभयो, मधेसीले चाहिँ तपाईँको राष्ट्रवादी हुनलाई तपाईँको प्रमाणित गर्नुपर्ने होइन, तर पहाडियाले चाहिँ देश बेचिरहने भनेर आज राजेन्द्र महतोले भनिरहनु भएको छ। र ती देश बेच्नेहरूको चाहिँ तपाईँको पहिचान गरेर अब महाकाली बेच्ने, कोशी बेच्ने, गण्डकी बेच्ने, टनकपुर बेच्नेहरूलाई चाहिँ तपाईँको पहिचान गरेर टुँडिखेलमा झुन्ड्याउनु पर्यो संविधान संशोधन गरेर भनेर चाहिँ तपाईँको राजेन्द्र महतोहरूले भन्न थाले। हेर्नुहोस्, अब राजेन्द्र महतो मधेसी हो त त्यसो हो भने भनिसकेपछि
उहाँले आफै भन्नुभएको छ, हामी मधेसवादी स्वदेशवादी केही होइन के, यस्तो बोल्नु भएको छ।
हो। र उहाँले के, उहाँ मधेसवादी, उहाँले चाहिँ आज के भन्नु, हामी मधेसवादी हो भनेर भन्नुभयो आज चाहिँ। तर उहाँ आफै के हो भने ल हेर्नुहोस्, राजेन्द्र महतो आफै कोहरुवाको मान्छे, कोहरुवामा जन्मिनु भयो, 2020 सालमा तपाईँको तराई झर्नुभयो, त्यसपछि कवाडीको काम गर्नुभयो एयरपोर्टमा, त्यसपछि तपाईँ रासन पानीको काम गर्नुभयो र मन्त्रालयभित्रमा तपाईँ स्टेसनरी सप्लाईको काम गर्नुभयो। त्यसपछि उसको राजनीति पहुँच बढ्यो गिरिजासँग र त्यसपछि राजनीतिमा आएर चाहिँ अहिले तपाईँको माननीय हुनुहुन्छ उहाँ। अनि उहाँले 2034 सालमा आएर नागरिकता लिनुभएको छ, जन्मसिद्ध नागरिकता। अब तपाईँ आफै भन्नुहोस्, तराईमा तपाईँको पारिपट्टि कोहरामा बस्नेको मान्छे सर्लाहीको कसरी जन्मसिद्ध नागरिक भयो? सर्लाहीको जन्मसिद्ध नागरिक हुन, नेपालको जन्मसिद्ध नागरिक हुन त नेपालमा जन्मिनु पर्यो नि, सर्लाहीमा जन्मिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नै नागरिकता फर्जी नागरिकता छ, किर्ते नागरिकता छ। त्यस कारणले गर्दाखेरि उहाँ मात्रै होइन, महन्त ठाकुर सुरसण्डमा जन्मिनु भएको मान्छे, बिहारको सुरसण्डमा। अहिले हो
होइन, एउटा कुरो थाहा छ तपाईँलाई, माधव नेपाल कहाँ जन्मेको थाहा छ तपाईँलाई?
माधव नेपाल त टनकपुर सन्धि कोशी सम्झौता हो होइन, कोशी सम्झौता हुनुभन्दा अगाडि जुन किसिमको हाम्रो चाहिँ एउटा मौजा थियो, हेर्नुहोस् कोशीको त्यो बाँध पारिपट्टि मौजा थियो, त्यो राणाको मौजा, त्यो राणाको मौजा हुँदाखेरि त्यहाँ चाहिँ नेपालै पर्थ्यो।
होइन, माधव नेपालको जन्मस्थान पनि भारतीय हो, थाहा छ तपाईँलाई?
हेर्नुहोस् है, त्यो चाहिँ भूभाग त्यो नेपालै पर्थ्यो र पछि अहिले चाहिँ त्यो भारतीय भएको छ। तपाईँले त्यो इङ्गित गर्नु खोज्नुभयो होला भारत भनेर, तर अहिले चाहिँ भारतीय भएको कारणले गर्दाखेरि उहाँलाई भारतीय भनिएको लान्छना लागेको हो। तर अर्को रामचन्द्र झा चाहिँ भारतमा बिहारमै जन्मिएको, तर उहाँले चाहिँ बिहारी अथवा भारतीय नागरिकता त्यागेको कारणले गर्दाखेरि नेपालको नागरिकता पाएको स्थिति हो। त्यस कारणले गर्दाखेरि अब अर्को महन्त ठाकुरको सुरसण्डमा जन्मिनु भएको मान्छे नेपालमा र अङ्कित नागरिक हुनुहुन्छ। त्यस गरी अनिल झा, डिम्पल झा रक्सौलमा जन्मिएको मान्छे, अनिल झा पनि रक्सौलमा जन्मिएको, डिम्पल झा पनि रक्सौलमा जन्मिएको हो, रक्सौल।
रक्सौल
अनि अनिल झा पनि बिहारी, हेर्नुहोस् है, अङ्गीकृत, उहाँको श्रीमती पनि अङ्गीकृत, अनि अङ्गीकृतको अङ्गीकृत श्रीमती नेपालमा आएर माननीय तपाईँको प्रतिनिधित्व तराईको उद्योग मन्त्री पूर्व, अनि अहिले तपाईँको डिम्पल झा त राज्य मन्त्री नै 2 नम्बर प्रदेशको।
उद्योग मन्त्री।
त्यसपछि रेणु यादव हेर्नुहोस्, त्यसपछि सरिता गिरी बिहारमा जन्मेको उहाँले आफैले स्पष्ट भन्नुभएको छ।
होइन सर, म एउटा कुरो, जब जब नेपालमा राष्ट्रियताको कुरा उठ्छ आंशिक राष्ट्रवादका कुरा गर्छन् मान्छेहरू।
अर्को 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 हजुर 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 हजुर
जस्तै मधेसको डाटा तपाईँले दिनुभयो, अब फेरि म मधेस मुलुकको भएर तपाईँले चाहिँ मधेसको मात्रै पोल खोलिदिनु भयो भनेर तम्सेको होइन।
हजुर हजुर
यहाँ तिब्बतबाट आएका मान्छेहरूले पनि थुप्रै नागरिकता लिएका छन्, भुटानी शरणार्थीले लिएका छन्, रोहिङ्ग्या यहाँ बस्छ होइन, धेरै खालको अतिक्रमण भएको छ नि, धेरै खालको मुस्लिम कन्ट्रीहरूबाट यहाँ आएर धेरै डिफ्रेन्ट टाइप्स अफ टेररिस्टले यहाँ विभिन्न परियोजनामा होइन, हिजो मिर्जाले कसरी लियो होइन, अरू अरू धेरैले लिएका छन् नि, उमेश यादवले कसरी लियो,
हो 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 हो। त्यसो त 13 देशका नागरिकले नेपालबाट नागरिकता लिएका छन्, हामीसँग डाटा छ। 13 देशका, म्यानमारकादेखि लिएर इन्डोनेसियासम्मका नागरिकहरूले नेपालमा आएर दोहोरो नागरिकता लिएर बसेका छन् र उनीहरू चाहिँ आपराधिक गतिविधिमा संलग्न भएको देखिन्छ। नाइजेरियाको समेत आएर बसेको हो, नाइजेरियाको समेत फुटबल खेलाडी भनेर नेपालमा भित्राउने र नागरिकता लिएर उनीहरू बसेको अहिले स्थिति छ, नागरिकता नाइजेरियाको समेत।
नाइजेरिया।
र त्यति मात्र होइन, काठमाडौँको सिडिओ कार्यालयबाट समेत नेपाली नागरिकता बिक्री भएको त मसँग प्रमाणित तथ्यहरू पनि छ। त्यस कारणले गर्दाखेरि त्यति कुरा भारतको मात्रै होइन, भारतको चाहिँ 99% समस्या हो नेपालको लागि, तर हो त्यो कुरा बढी आयो।
हजुर हजुर, त्यो भएर त्यो कुरा बढी आयो।
र बाँकीको चाहिँ 1% भनेको चाहिँ चिनियाको नि छ, तिब्बतीको छ, म्यानमारको छ। रोहिङ्ग्याको जुन कुरा गर्नुभयो, 451जना रोहिङ्ग्या आएको, अहिले रोहिङ्ग्या कतिको सङ्ख्या पुग्यो तपाईँलाई थाहा छ? कपालमा आएर बसेको रोहिङ्ग्या अहिले गोर्खामा गएर घर बनाएर बसिसके। अब भोलि यो समस्या सिर्जना हुन्छ, हिजो भुटानी जस्तै अब रोहिङ्ग्याको समस्या सिर्जना हुँदैछ। त्यस कारणले गर्दाखेरि यो नागरिकताको समस्या समाधान गर्नको निमित्त चाहिँ एउटा मात्रै उपाय के हो भने आजसम्म पहाडिया, मैले त काठमाडौँ बसेर बोल्ने मात्रै हेर्नुहोस्, तराईको रक्षा गर्ने भनेको तराईको रैथाने मधेसी दाजुभाइले नै हो, त्यसको विकल्पै छैन।
हो
सिमानाको रक्षा पनि उहाँहरूले नै गरेको, जङ्ग पिलर, जीवित जङ्ग पिलर तराईका दाजुभाइ नै हो। हिजो तपाईँको देवनारायण यादवको कुरा गर्नुहोस्, गोविन्द गौतमको कुरा गर्नुहोस्, कञ्चनपुरको हो मार्यो।
हजुर, जसलाई सेनाले गोली हानेर मारे, भारतीय सेनाले।
अनि 2073 सालको फागुन 26 गते भारतीय एसएसबी फौजले ताकी ताकी तपाईँको कोखामा गोली हानेर गोविन्द गौतमलाई मारेर 73 साल फागुन 26 गते।
हजुर, तर ओली बोलेनन्।
त्यस कारणले गर्दाखेरि तर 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 त्यतिखेर को हुनुहुन्थ्यो प्रधानमन्त्री? शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री तराईकै विमलेन्द्र निधि हुनुहुन्थ्यो। तर उहाँले के समेत गर्नुभयो भने म 5 पटक गएँ डेलिगेसन लिएर तपाईँ निधिबाट, विमलेन्द्र निधिबाट, म आफै, र उहाँलाई मैले के भने चाहिँ कमसेकम तपाईँहरूले चाहिँ त्यो हत्याको चाहिँ जिम्मेवारी लिन भारतलाई पत्रचार गर्नुहोस् र दोस्रो भनेको क्षतिपूर्तिको व्यवस्था गरेर लाउनुहोस् भारतलाई भन्दाखेरि उहाँहरूले एक शब्द पनि बोल्न सक्नु भएन, एक शब्द पनि।
तपाईँ पर्सनली
भनिसकेपछि समस्या तपाईँको शेरबहादुरमा मात्रै होइन, समस्या तपाईँको लोकेन्द्र बहादुरमा पनि छ, अरू अरू बहादुरमा पनि छ, सूर्यबहादुरमा छ। सूर्यबहादुर थापा होइन तपाईँको वीरगन्जमा चाहिँ भारतीय क्याम्प अफिस राख्ने अफिस ठाउँ दिने मान्छे, सम्झौता गर्ने मान्छे सूर्यबहादुर थापा होइन।
हो, निर्दल बहुदलको बेलामा उनैको त्यो भारतका नागरिकहरूलाई सर्लाहीमा भित्राउने प्रपञ्चका आधारमा राजेन्द्र महतोको पिताले नागरिकता पाएको कुरा छ।
हो, त्यसमा पनि ल हेर्नुहोस् तपाईँ, यसको स्टोरी छ। 2036 सालमा जन्मसङ्ग्रह भयो। तत्कालीन पञ्चायतलाई जिताउनको निमित्त सूर्यबहादुर थापाले दरबारबाट 4 करोड, त्यतिखेरको 4 करोड हेर्नुहोस्, अहिलेको 4 अरब भन्दा पनि 40 अरब भन्नु न, अहिलेको त 36 सालको 4 करोड भनेको 36 सालको जन्मसङ्ग्रहमा उहाँले पारीबाट चाहिँ पहिला बिहारीहरूको मतदाता नावले नाम लेखाउनु भयो र त्यसपछि त्यसको आधारमा तपाईँको नागरिकता दिनुभयो। हो, त्यही नागरिकता लिँदाखेरि चाहिँ राजेन्द्र महतोको बाउले चाहिँ नागरिकता लिनुभएको र राजेन्द्र महतो आफूले 2034 सालमा नागरिकता लिनुभएको, तर उहाँको बुवाले चाहिँ 35 सालको फागुन महिनामा नागरिकता लिनुभएको छ। र नेपालमा एउटा मात्रै व्यक्ति राजेन्द्र महतो जो हो, उसले चाहिँ बुवाभन्दा पहिला नागरिकता लिएको छ। हेर्नुहोस्, राजेन्द्र महतो। त्यसले गर्दा यस्ता
भनेपछि आजबाट राजेन्द्र महतोको जुन स्वरमा परिवर्तन आएको छ, जुन भोइस चेन्ज भएको छ, यसको पछाडिको प्लानिङ स्ट्रक्चर के हुन्छ?
हो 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 यसको प्लानिङ पछाडिको कुरो चाहिँ के भने जब हामीले यो नागरिकता कुरा उठायो नि, राजेन्द्र महतो भारतमा जन्मेर पनि कसरी नेपालबाट जन्मसिद्ध नागरिकता लियो भन्ने कुरो उठाइसकेपछि उहाँलाई अब यो नागरिकता खारेजीको कुरा आउनु थाल्यो। भनिसकेपछि अब उहाँ राष्ट्रवादी बन्नु पऱ्यो नि त, धरतीपुत्र बन्नु परेन। हो, त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब मधेसको एजेन्डा मैले उठाउने हो। हिजो जे भने भने बहुराष्ट्रको कुरा नि उठाएँ होइन, देश र मधेस भने मधेसवादी होइन, अब देशवादी, अब नेपालवादी, अब राष्ट्रवादी र सामाजिक सञ्जालमा नि आज के आयो
अब हामी मधेसवादी स्वदेशवादी होइन भन्नुको पछाडिको अब राष्ट्रवादी, उहाँ कालोलाई सेतो बनाउन खोज्दै हुनुहुन्छ 24 घन्टाभित्र,
हो 24 घन्टाभित्र युटर्न भइसक्नुभयो राजेन्द्र महतोजी। र उहाँले को त अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने राजेन्द्र महतोको जति हाई आज कसैको पनि छैन।
जबकि वास्तविकता यो हो।
वास्तविकता यो छ। हेर्नुहोस्,
तर उहाँले वंशजै नागरिकता कसरी पाउनुभयो त 34 सालमै?
अनि वंशज होइन, जन्मसिद्ध नागरिकता हो।
जन्मसिद्ध कसरी पाउनुभयो?
त्यो जन्मसिद्ध नागरिकता पनि उहाँले त्यतिखेर कृति गरेर लिएको हुनुपर्छ। किन भन्दा हेर्नुहोस्, तपाईँलाई उदाहरण भन्छु म, 70 सालको परिवर्तनपछि 19 सालमा नागरिकता कानुन बनेको छ र 46 सालको परिवर्तनपछि 47 सालमा नागरिकता कानुन बनेको छ। 19 सालदेखि 47 सालसम्म नेपालमा जन्मसिद्ध नागरिकताको व्यवस्थै छैन नेपालको कानुनमै। भनेपछि उहाँले कसरी लिनुभयो भन्दा उहाँले किन्नुभयो, कृत्य गर्नुभयो, झुक्क्याउनु भयो र त्यो लिनुभयो, नागरिकता लिनुभयो, त्यहाँ स्पष्ट छ। र अहिले सर्लाहीमा मैले पटक पटक त्यहाँ सिडिओ कार्यालयमा गएर बुझ्दाखेरि उहाँको नागरिकताको त्यो प्रमाणपत्र बुझ्न पठाउँदाखेरि अहिले मैले अहिले कुरा गरिरहेको छु, त्यहाँ गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो प्रमाणै भेटिँदैन कुनै पनि।
तपाईँ आफै जानुभयो बुझ्नलाई?
माओवादीको द्वन्द्वकालमा माओवादीले जलाएर सक्यो भनेर त्यस्तो जवाफ आउँछ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा छ। र अब हामीले चाहिँ अब मैले चाहिँ उहाँहरू लगायत 13 जनाको नागरिकताको निमित्त भारतमा र नेपालमा उहाँको नागरिकता छ कि छैन भनेर टेली गर्न मैले 13 जनामा महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झा, डिम्पल झा, रेणु यादव, सरिता गिरी, सीतादेवी यादव, शैल कुमारी देवी भनेको राजेन्द्र महतोको श्रीमती जो 70 सालमा माननीय हुनुभयो।
ती 13 जना मान्छेहरूको नाम भन्नुहोस् त। हजुर,
राजेन्द्र महतोले चुनाव हारिसकेपछि श्रीमती त ल्याउनु पऱ्यो नि, हो श्रीमती त ल्याउनु पऱ्यो।
समानुपातिक कोटामा उहाँलाई राख्नु।
त्यसपछि आशा चतुर्देवी र आशा चौधरी फोरमको हो, अब जिल्ला चाहिँ मलाई त्यो तराईको जिल्लाको हो।
कुन जिल्लाको हो उहाँ? ठिक छ, ठिक छ।
अब माधवी शाह, दीपशिखा शर्मा, तेजमा आलम र माधवी शाह नि तराईकै हो, तेजमा आलम र फुलझारी देवी चाहिँ गरेर चाहिँ 13 जनाको चाहिँ मैले चाहिँ यो उहाँको नेपालमा पनि नागरिकता छ, भारतमा पनि छ भन्ने बुझिसकेपछि मैले एउटा टोली खटाएर चाहिँ अहिले बुझ्ने प्रयास गरिरहेको छु र केहीको चाहिँ अब प्रमाणको नजिक नजिक पुगिसकेको अवस्था छ।
माधव मिश्रा कुन जिल्लाको?
तपाईँलाई एक हप्तापछि म केहीको यो प्रमाणसहित पेस गर्न सक्छु, जसरी मैले अस्तिदेखि नै एउटा प्रमाण पेस गरिरहेको छु। तपाईँ सुरेशचन्द्र दासको तपाईँको जिल्लाको पर्नुहुँदो रहेछ संयोगले सिराहा क्षेत्र हो, पूर्व
पूर्व स्वास्थ्य मन्त्री, अहिलेको कम्युनिस्ट पार्टीको सांसद।
हो, उहाँ सिराहा क्षेत्र नम्बर 2बाट आजीवन उहाँ तपाईँको नेपाली काङ्ग्रेस, उहाँको बुवा पनि नेपाली काङ्ग्रेस 2015 सालमा माननीय, हजुरबा पनि नेपाली काङ्ग्रेस।
यसपटक सभापतिले टिकट नदिएपछि उनी चाहिँ यता कम्युनिस्टतिर आए, चुनाव पनि जिते।
होइन टिकट नदियो भन्दा पनि हार्ने जस्तो देखिसकेपछि जित्नु पऱ्यो नि त, जसरी सभासद हुनु परेन भएपछि उहाँ फड्को मार्नुभयो, एकैचोटि फड्को मार्नुभयो र नेकपा माओवादी केन्द्रबाट तपाईँको उहाँले टिकट प्राप्त गर्नुभयो र अहिले चाहिँ उहाँ माननीय हुनुहुन्छ सङ्घीय संसदको। उहाँको प्रमाण तपाईँलाई अहिले म देखाउँला। त्यस कारणले गर्दा यी यस्ता प्रमाणको
होइन, त्यो छ भने देखाइहाल्नु न कृपया।
उहाँको चाहिँ स्पष्ट यहाँ मसँग उहाँको प्रमाण छ। तपाईँ उहाँ चाहिँ बिहार दरभङ्गा 846004 लालबाग कोलोनीको स्थानीय बासिन्दा। अब हेर्नुहोस्, उहाँको घर नम्बर 36 मिर्जापुर स्थायी घर भएको मान्छे र उहाँको श्रीमतीको नाम रेखा दास, बुबाको आम चाहिँ तपाईँको बुबाको नाम देवनाथ दास, आमाको नाम शारदा देवी। अब उहाँको निर्वाचनको परीक्षा सबै म तपाईँलाई प्रमाण यहाँ स्पष्ट भारतीय मतदाता पोर्टलमा उहाँको स्पष्ट नाम हेर्नुहोस्, यहाँ स्पष्ट देखाइएको छ। भारतीय मतदाता पोर्टलमा चाहिँ उहाँको नाम स्पष्ट छ। र नेपालमा 2074 सालमा सङ्घीय संसदको माननीय भइसकेपछि 2018 सालमा, सन् 2018 को फेब्रुअरी 14 मा उहाँले भारतको बिहारमा गएर फेरि आफ्नो मतदाता नावली अपडेट गर्नुभएको छ। प्रमाण यहाँ हेर्नुहोस् सबै, यहाँ स्पष्ट लास्ट अपडेटेड अन भनेर 2018 फेब्रुअरी 14 स्पष्ट लेखिएको छ उहाँको भारतीय मतदाता नावलीमा। अब तपाईँलाई यहाँ फोटोसहित खिच्नुहोस् न, फोटोसहित छ त उहाँको। सुरेश चन्द्र दास भन्ने मान्छे नेपालको माननीय हुनुहुन्छ, उहाँले भारतीय मतदाता नावलीमा पनि उहाँको नाम स्पष्ट छ। र लास्टमा अब के हुन्छ भने उहाँको मतदाता नावलीमा नाम भइसकेपछि उहाँले सच्याउन चाहनुभयो भने सच्याउने समय हुन्छ र त्यो समयमा पनि उहाँले सच्याउन नचाहिसकेपछि लास्टमा निर्वाचन आयोगले यसरी फाइनल निकालेको छ उहाँको। हेर्नुहोस्, यो फाइनल हो, भारतको निर्वाचन आयोगको यो फाइनल हो। यसमा हेर्नुहोस् स्पष्ट रूपमा 466 नम्बरमा चाहिँ सुरेश चन्द्र दासको नाम चाहिँ स्पष्ट देखिन्छ। मतदाताका नाम भनेर स्पष्ट सुरेश चन्द्र दास, उमेर 54 वर्ष हेर्नुहोस् त्यहाँ। र उहाँको तपाईँ पहिचान पत्र नम्बर भनेको त्यहाँको नागरिकता नम्बर स्पष्ट यहाँ कति लेखेको छ भने यहाँ IAG 0373183 माथि हेर्नुहोस्, IAG 0373813 स्पष्ट 3183 स्पष्ट लेखिएको छ। र उहाँको पिताको नाम देवनाथ दास, लिङ्ग पुरुष भनेर स्पष्ट यो फाइनल गरिएको अवस्था छ। अब त्यसो भने यो के प्रमाणित छ त? भारतको नागरिकै हो भने के प्रमाणित छ भन्दा भारतमा मतदाता नावलीमा नाम हुनको निमित्त त्यो व्यक्ति 18 वर्ष पुग्नुपर्छ एक। दोस्रो, रासन कार्ड आधार कार्ड भएर हुँदैन, इपी सिपी बिपिएल भनेर हुँदैन। हेर्नुहोस् है, त्यहाँको पहिचान कार्डै हुनुपर्छ। पहिचान कार्ड भनेको नागरिकता हो र 18 वर्ष र पहिचान कार्ड भइसकेपछि
समग्रतामा 2034 सालमा चाहिँ राजेन्द्र महतोको बुबाले नागरिकता लिनुभयो, 2028 सालमै चाहिँ राजेन्द्र महतोले लिनुभयो नि त,
होइन, 34 सालमा राजेन्द्र महतोले, 35 सालको फागुनमा राजेन्द्र महतोको बाउले, एक वर्षको फरकमा बाउ छोरा
एक वर्षको फरकमा। जबकि लिनै पर्दाखेरि त बाउले पहिला लिनु पर्थ्यो।
हो। सिस्टम के छ? बुवाको नागरिकता देखाएर छोराले नागरिकता लिने सिस्टम छ। अनि कसरी लियो नागरिकता? फेरि त्यो समयमा हेर्नुहोस् है, फेरि तराईमा पनि सबै दौरा सुरुवालवाला मात्रै छ सिडिओ। हेर्नुहोस्, दौरा सुरुवालवाला सिडिओले नागरिकता दिएको छ, तर त्यो व्यक्तिको राजेन्द्र महतोको सिफारिस शनाखत कसले गरेको छ? त्यहाँकै स्थानीयले गरेको छ। समस्या यहाँ यस्तो छ क्या, टड्का रूपमा देखियो। त्यस कारणले गर्दा अब हामीले के गर्नु पर्यो भने अब विदेशी र स्वदेशी छुट्याउनुको निमित्त चाहिँ हामीले पहिला एउटा उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गर्नु पर्यो। र कति तराईवासीले नागरिकता पाएको छैन तपाईँलाई पनि थाहा छ, किन भन्दा तपाईँ तराईको हुनुहुन्छ, त्यहाँ त अधिकांश तराईवासीले अझ पनि नागरिकता पाएको छैन। चिडीमार डुम चमारहरूले कहाँ नागरिकता पाएको छ? त्यहाँ त नागरिकता नपाएको नै मरेको अवस्था छ त्यहाँका जनताहरूले। त्यसले गर्दा अब कति तराईवासीले नागरिकता पाएको छैन र कति चाहिँ पारिबाट आएर बिहारीले चाहिँ नागरिकता लिएको छ, त्यो पहिचान गरौँ र बिहारीले लिएको नागरिकता खारेज गर्ने र बिहारीलाई फिर्ता पठाउने। हेर्नुहोस् है, गुमेको भूमि फिर्ता लिने र बिहारबाट आएका नागरिकले जसले नागरिकता लिए उनीहरूलाई बिहारीलाई फिर्ता पठाउने समय यही हो। त्यस कारणले गर्दा मैले यो 1.5 वर्ष पछाडि यो तथ्य प्रमाणहरू तपाईँसँग पेस गरेको, यो उपयुक्त समय भनेर, this is the right time. किन अहिले उपयुक्त समयमा यो कुरा बोलेन भने त म त राष्ट्रघाती कहले नि भयो नि, प्रमाण छ, डकुमेन्ट छ, तर बोल्दैन। यो जस्तो राष्ट्रघाती को बन्छ भनेर भन्दैन भोलि जनताले। त्यसले गर्दा मैले यो चाहिँ कुरा चाहिँ अहिले प्रमाणको साथ चाहिँ तपाईँहरूको मिडियामा चाहिँ प्रस्तुत गरेको छु। त्यस कारणले गर्दा यो सीमा समस्यादेखि लिएर नागरिकतासम्मको समस्या समाधान गर्नको निमित्त चाहिँ अहिले उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गर्नुपर्ने देखिन्छ। र तराईका जनतालाई तराईकै जनताले चाहिँ शासन गर्ने हो, पारीका जनताले शासन गर्ने होइन। र अर्को कुरा, अङ्गीकृतको पहिलो पुस्ता हेर्नुहोस्, यो महन्त ठाकुर राजेन्द्र महतो भनेको अङ्गीकृतको पहिलो पुस्ता हो। अङ्गीकृतकै पहिलो पुस्ताबाट यस्तो दादागिरी दौदागिरी सुरु भएपछि तपाईँ कल्पना गर्नु सक्नुहुन्छ, दोस्रो पुस्ता त वंशज भएर निस्किन्छ। अनि उसले के गर्छ, झापाभन्दा तलतिर मकवानपुरसम्म र नवलपुरदेखि कञ्चनपुरसम्म भारतमा विलय गराउँछ। 11 प्रदेशको एजेन्डा त्यही हो, भारतमा विलय गराउने उद्देश्य अनुरूप 11 प्रदेश अथवा बहुराष्ट्रको कुरा राखेको कुरा यही हो।
भनेपछि रको फाइल जुन ओपन भएको थियो त्यो जारी नै छ अहिले पनि।
र हजुर जारी नै छ, जारी नै छ। त्यो कुरा त तपाईँ मैले पहिले नै बोलिसकेको छु। हेर्नुहोस्, त्यसको पूर्व तपाईँको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, तपाईँको नेपाल राष्ट्र बैङ्कको गभर्नर दिपेन्द्र बहादुर छेत्रीले स्पष्ट टेलिभिजनमै बोल्नुभयो भने 38,000 त भारतीय दूतावासमा बासी भात खान जान्छन्, भत्ता बुझ्छन्, 38,000 नेपाली। त्यो भनेको फेरि बौद्धिक वर्गहरू नै हो। फेरि त्यहाँभित्र छिर्ने बाटो भिन्दै भिन्दै, गेट भिन्दै भिन्दै छ। हेर्नुहोस्, त्यहाँ वरिष्ठ बिग मिडिया हाउसको पत्रकार नै पुग्छन्, बुद्धिजीवी विज्ञ विशेषज्ञ नै पुग्छन्, राजनीतिक दलका नेता नै पुग्छन्। भित्र गएर भेट हुने तपाईँको किचन एउटै हो, जाने गेट मात्र फरक हो। तपाईँले यति बुझ्दा हुन्छ। यो अवस्था सिर्जना हुने भनेको सिर्जना भएको कारण नै यस्ता यस्ता व्यक्ति भएको कारणले गर्दाखेरि हो। त्यसले गर्दा यो बेलामा हामीले नबोली हुँदैन।
हामी जस्ता सचेत नागरिकले नबोली हुँदैन र आम सचेत नागरिक।
हेमन्त सर, अब म चाहन्छु तपाईँको अर्को अन्तर्वार्तामा तिब्बतबाट आएका दर्जनौँ मान्छेहरू को पनि डेटा आओस्, होइन, र भुटानीहरू जो नेपाल आएर बसे त्यहाँका डाटाहरू पनि आओस् र हामी एउटा समग्रमा राष्ट्रियताका पक्षमा आवाज बुलन्द गर्न पाऊँ।
हजुर हजुर हो हो, म्यानमार, नाइजेरिया।
समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार। तपाईँले पनि जुन किसिमले यो राष्ट्रियताको सवालमा तपाईँहरू एकदम खटेर लागिरहनु भएको छ, सिमाना, तपाईँको नागरिकताको कुरा, राष्ट्रियता र राष्ट्रिय सार्वभौमिकताको कुरामा जुन किसिमले अघि बढिरहनु भएको छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। बिहार राज्य बिहार स्पष्ट लेखिएको छ। दरभङ्गा, आमाको नाम उहाँको नाम सुरेश चन्द्र दास, पहिचान पत्र EPIC number भन्छ भारतमा IAG0373183 स्पष्ट। उहाँको पिताको नाम देवनाथ दास र उहाँको चाहिँ त्यहाँको सङ्ख्या भाग सङ्ख्या चाहिँ 115मा चाहिँ मतदाता क्रमाङ्क चाहिँ 175 स्पष्ट उल्लेख गरेको छ। र नेपालमा माननीय भइसकेपछि 2074 सालमा उहाँले चाहिँ नवीनतम अपडेटका समय भनेर लास्ट अपडेट चाहिँ भारतमा 2018 साल 2 को महिना 14 गते फेब्रुअरी 14 गएर उहाँले भारतमा चाहिँ अपडेट गर्नुभएको देखिन्छ। र उहाँको त्यसपछि अपडेट भइसकेपछि उहाँको फोटोसहितको भारतको मतदाता नामावली बिहारकोले स्पष्ट यसरी देखाएको छ। उहाँ त्यो सुरेश चन्द्र दास एकपट्टि इङ्ग्लिसमा एकापट्टि हिन्दी भाषामा देखाएको छ। त्यसपछि लास्ट अपडेट अब उहाँले सच्याउन नचाहनु भइसकेपछि अब फाइनल गर्छ त्यहाँको निर्वाचन आयोगले र फाइनल गरेको चाहिँ उहाँको स्पष्ट यहाँ तपाईँको देख्न सकिन्छ। यो चाहिँ फाइनल हो, उहाँको फाइनल चाहिँ यहाँ सिरियल रूपमा देखेको छ। 466 नम्बरमा चाहिँ निर्वाचकका नाम सुरेश चन्द्र दास, उमेर तपाईँको 54 वर्ष, पिताको नाम देवनाथ दास र गृह सङ्ख्या 37 भनेर लिङ्ग पुरुष स्पष्ट, नागरिकता नम्बर समेत पहिचान नम्बर चाहिँ IAG0373183 स्पष्ट लेखिएको छ। र उहाँको नेपालको, त्यसो नेपालको के भन्दा उहाँको सिरा जिल्ला, हेर्नुहोस् है, निर्वाचन आयोग, नेपालको निर्वाचन आयोगमा सिरा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5 हेर्दै जाँदाखेरि उहाँको स्पष्ट दोस्रो पानामा चाहिँ उहाँको देखिन्छ। दोस्रो पानामा चाहिँ उहाँको सुरेश चन्द्र दास 1838 नम्बरमा हेर्नुहोस् है, क्रमाङ्क 1838, मतदाता नामावली नम्बर चाहिँ उहाँको 14576988 नम्बरमा पुरुष देवनाथ दास, पिताको नाम, आमाको नाम शारदा देवी भनेर स्पष्ट साथ लेखिएको छ। त्यस कारणले गर्दा एउटा व्यक्ति अन्तर्राष्ट्रिय अभ्यासमा एउटा व्यक्ति दुई देशको नागरिक हुन सक्दैन। त्यस कारणले गर्दा उहाँको तुरन्त नेपालको नागरिकता खारेज गरेर चाहिँ उहाँको सभासदको पद पनि खारेज गरेर चाहिँ उहाँलाई चाहिँ भारत उहाँको गृह जिल्ला नै तपाईँको फिर्ता गर्नुको विकल्प छैन।
त्यो 13 जनाको नाम।
र राजेन्द्र महतो कोरवा, अनिल झा, डिम्पल झा रक्सोल, रेणु यादव बिहार वीरपुर, सरिता गिरी बिहार पटना, सीता यादव बिहार दरभङ्गा, शैलकुमारी यादव, शैलकुमारी देवी कोरवा, उहाँ राजेन्द्र महतो श्रीमती हुनुहुन्छ, आशा चतुर्देवी फोरम, माधवी शाह, दीपशिखा शर्मा, तेजमा आलम र फुलझरी देवी चाहिँ उहाँ 3-4 जना चाहिँ योभन्दा पहिलो संविधान सभामा माननीय हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ माननीय हुनुहुन्न, उहाँ चाहिँ अहिले पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ।